नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शक, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका विभिन्न गतिविधि, जनचासोका विषयहरू अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग कुराकानी गर्दै आइरहेका छौँ। दर्शकवृन्द, पछिल्लो समय मानव अधिकारको चर्चा परिचर्चा हुन छाडेको हो कि भन्ने सङ्केत पनि भइरहेको छ। विशेष गरी हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म विभिन्न दिवसहरू पर्छन्। त्यही समयमा 16 दिने लैङ्गिक हिंसा विरुद्धको दिवस पनि मनाइन्छ र डिसेम्बर 10 का दिन राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय मानवाधिकार दिवस पनि मनाइन्छ र अन्तर्राष्ट्रिय रूपमै यसलाई चाहिँ मानवाधिकार सुरक्षाका लागि र सचेतनाका लागि मानवाधिकार दिवस मनाउने चलन लामो समयदेखि छ। यद्यपि पछिल्लो समय हेर्ने भने काठमाडौँ महानगरपालिका क्षेत्रभित्र मात्र देशमै मानवाधिकारसँग सन्दर्भित छलफल र गोष्ठीहरू हुन छाडेका जस्तो पनि देखिन्छन्। हामीले जेनजी आन्दोलनका समयदेखि आजसम्म आइपुग्ने हेर्ने हो भने पनि मानव अधिकारका विषयमा कुरा उठ्न छोडेको हो कि भन्ने धेरैले गुनासो गरेको अवस्था छ। आज हामी अन्तर्राष्ट्रिय मानव दिवसको सन्दर्भमा के नेपालमा साँच्चीकै मानव अधिकारका कुराहरू हुन छाडेका वा नेपालीहरूले मानव अधिकार पूर्ण रूपमा हासिल गरिसकेका हुन् त? यही प्रश्नमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यो विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ विगत करिब करिब 4 दशकदेखि मानव अधिकारको क्षेत्रमा क्रियाशील व्यक्तित्व भवानीप्रसाद खरेल। उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
मानव अधिकारका लागि करिब करिब 40 वर्ष अगाडिदेखि क्रियाशील हुनुहुन्छ, लागिरहनु भएको छ,
लाग्यो सक्रिय भएको भएकै छ।
भएको भाइ हुनुहुन्छ।
44 साल पञ्चायतकालदेखि नै लाग्यो र अहिलेसम्म अटुट रूपमा विचलित नभइकन लागि छ र अब बाँकी जिन्दगी पनि त्यतैतिर सामाजिक क्षेत्रमै बिताइन्छ जस्तो लाग्छ।
तपाईँ र मैले यतिखेर कुराकानी गरिरहँदा नि नेपालमा सबै नागरिकले मानव अधिकार पूर्ण रूपमा हासिल गरिसकेका छन् भन्ने मैले महसुस गरेँ भने के हुन्छ?
हजुर, त्यो सायद गलत हुन्छ। त्यो चाहिँ नेपालमा मात्रै होइन, संसारभरिकै तपाईँको उसलाई मानवाधिकारको अवस्थालाई हेर्ने हो भने त्यो गलत हुन्छ। अहिले यो मानवाधिकार सम्बन्धी बडापत्र जारी भएको 77 वर्ष भयो। हामी 77औँ अन्तर्राष्ट्रिय मानवाधिकार दिवस नेपालमा मात्र होइन, संसारभरि मनाइरहेछौँ। त्यो पनि संयुक्त राष्ट्र सङ्घले चाहिँ नि हरेक वर्षको 10 डिसेम्बरको बेलामा मानवाधिकार दिवसको बेलामा हरेक वर्ष एउटा नारा स्लोगन निकाल्छ। यस वर्ष चाहिँ नि मानवाधिकार जीवनकै अपरिहार्य आधार। ल हेर्नुहोस् है, त्यो मानवाधिकार भन्ने कुरा चाहिँ हरेक मान्छेको जीवनको त्यो अपरिहार्य आधार हो भनेर उसले बोल्यो। त्यही स्लोगनलाई लिएर नेपाल लगायत संसारका यो संयुक्त राष्ट्र सङ्घको चाहिँ सदस्य राष्ट्रहरू जति छन् ती सबैले चाहिँ नि मानवाधिकार दिवस मनाइराखेका छन्। हामी नेपालमा पनि मनाइरहेछौँ।
तर भन्ने हो भने नि यो मानव अधिकारको नारा लिइरहँदाखेरि, मानव अधिकारको सुरक्षाका कुराकानी गरिरहँदाखेरि जो शक्तिशाली छ, जो पहुँचमा छ, चाहे त्यो राष्ट्र होस् वा विभिन्न व्यक्तित्व होस्, त्यो शक्तिशालीलाई मात्रै मानव अधिकार चाहिने हो कि भन्ने खालको एउटा प्रश्न उठेको छ।
हो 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 हो। मानवाधिकार भनेको चाहिँ जहिले पनि तपाईँको यो निमुखा वर्गहरू, यो तपाईँको चाहिँ राज्यबाट चाहिँ तपाईँको अपहेलित, हरेक आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक हरेक दृष्टिले पछाडि पारिएको वर्गहरू, कानुनबाट वञ्चित भएका वर्गहरू, विभिन्न अवसरबाट वञ्चित भएका वर्गहरूले चाहिँ प्राप्त गर्नुपर्ने अधिकार हो। त्यो नैसर्गिक अधिकार हो कि मानवाधिकार भनेको हरेक मान्छेको नैसर्गिक अधिकार हो। तर यहाँले अहिले सङ्केत गरे जस्तो शक्तिशाली मुलुकले त्यो अरू मुलुकहरूमाथि कब्जा जमाउने, दमन गर्ने, त्यो गर्ने साथै के भयो त भन्दा ती साना मुलुकहरूको चाहिँ नि समग्र मानवाधिकार, सिङ्गो देशकै मानवाधिकार त्यो देशहरूको मुठीमा हुने, जुन देशमा तानाशाह अथवा लोकतन्त्र र मानवाधिकारको नाम चाहिँ लोकतन्त्र र मानवाधिकार गर्ने, तर व्यवहार चाहिँ तपाईँको एउटा समूहको या दलको हितमा गर्ने, तर सर्वसाधारण वर्गको हितमा काम नगर्ने।
दमन गर्ने।
जस्तो नेपालकै कुरा गर्ने हो भने पनि भएको त्यही हो।
त्यसो भए भनौँ न, यहाँले यो कुरा गरिरहँदाखेरि हामीले 46 सालको आन्दोलन, 52-53 सालबाट सुरु भएको जनयुद्ध र 62-63 सालको आन्दोलन भनौँ होइन, दोस्रो जनआन्दोलन, त्यो अवस्थामा हेर्ने भने नेपालमा जब आन्दोलन सुरु भयो अथवा चाहिँ विद्रोह सुरु भयो अथवा चाहिँ नागरिकले आफ्नो अधिकारका लागि सडकमा निस्किए भने वरिपरि निलो ज्याकेट लगाएका धेरै मानव अधिकारकर्मीहरू भेटिन्थ्यो।
तिनले हो जनयुद्ध। हजुर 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 हो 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 हो, भेटिन्थ्यो, हो
पछिल्लो अवस्थामा हेर्ने हो भने नि, जुन भदौ 23 र 24 गतेको युवा पुस्ताको आन्दोलन थियो नि, त्यो आन्दोलनमा मैले नदेखेको पनि हुन सक्ला, निलो ज्याकेटहरू देखिनँ, किन त्यस्तो भएको?
हो हो, हजुर हजुर। यसो भयो, जस्तो मैले पञ्चायतकालदेखि नै हामी खास गरेर पञ्चायतकालमा त के थियो भने कसैले पञ्चायत या त शासन सत्तामा बसेका या उनीहरूको नजिकको मान्छेहरूको विरोध मात्रै गर्यो भने त उसको जिन्दगी त समाप्त हुन्थ्यो। त एउटा सामान्य पोलिटिकल राइट्स पनि थिएन, अभिव्यक्तिको स्वतन्त्रता पनि थिएन र 46 सालमा चाहिँ आन्दोलन भयो। त्यो बेला चाहिँ नि तपाईँको इन्टरनेसनल मिडियाहरू पनि थुप्रो आयो नेपालमा, थुप्रो आयो र नेपाली मिडियाहरूले पनि आफ्नो ढङ्गले गर्नुभयो। त्यो बेलामा चाहिँ ज्याकेट लगाएको मान्छेहरू हुँदैन थियो, किन देख्ने साथ मारिदिन्थ्यो, त्यसो त्यो बेला चाहिँ थिएन। तर 46 साल पछाडि 47 सालको जो परिवर्तन पछाडि 48 सालको चाहिँ नि तपाईँको पहिलो आम निर्वाचन पश्चातका जति पनि घटनाक्रमहरू भए निलो ज्याकेटको जन्म भयो। 48 सालको निर्वाचनदेखि नै त्यसको स्वतन्त्र र निष्पक्ष निर्वाचनको गर्नको लागि भनेर चाहिँ तपाईँको राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोग भनेर वरिष्ठ अधिवक्ता अहिले त स्वर्गवासी हुनुभयो वासुदेव ढुङ्गानाको नेतृत्वमा बन्यो। त्यो अहिले पनि कायम छ, त्यसले गरिरहेछ जहाँ हामी पनि छौँ। तर त्यस पछाडि मानवाधिकार समुदायले पनि आफ्नो आफ्नो संस्थाको पहिचानसहितको ज्याकेट बनाएर चाहे त्यो द्वन्द्वको समयमा होस् चाहे कुनै पनि आन्दोलनमा प्रयोग गर्थे। त दुर्भाग्य यो तपाईँको करिब 7-8 वर्षदेखि यता आइसकेपछि चाहिँ के भयो भने सायद अधिकारकर्मीहरूले पनि त्यो पदीय लोभ, नेताहरूको चाहिँ नजिक भएर पदको र चाहिँ तपाईँको त्यो चाहिँ सत्ताको लोभमा फँसे।
यसरी बुझौँ त्यसो भए मानव अधिकारको नारा अथवा चाहिँ त्यो ज्याकेट, त्यो बाहिरी आवरण चाहिँ भिरियो, तर एउटा राजनीतिक दलभित्रको सङ्गठनभित्र बसेर पद कसरी पाउँछु मानव अधिकारको नामबाट भयो भनेर बुझौँ।
हो, ज्याकेट भिरियो, त्यो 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 त्यसलाई कसरी बुझौँ भने सबै चाहिँ होइन, तर जो अग्रपङ्क्तिमा तपाईँहरूले 46 सालदेखि लिएर चाहिँ हरेक कालखण्डमा लिड गरेका मान्छे भन्नुभएको थियो नि, त्यो तपाईँहरू त जहिले पनि मिडियाले खिच्दाखेरि त अगाडि देखिएकै होइन मान्छेलाई। जस्तो आज भवानी खरेललाई नै बोलाउनु भयो, तर मेरो संस्थाको अरू कसैलाई बोलाएको भए पनि मैले भन्दा राम्रो इन्टरभ्यू त दिन्थ्यो होला। तर तपाईँहरूमा मिडियाका साथीहरूलाई पनि जो एक्टिभ लागिराखेको छ, जो चाहिँ नि एउटा चाहिँ नि अहोरात्र लागेको छ, त्यसलाई नै हामीले मौका दियो भने उसले ऊबाट केही आउँछ कि भन्ने हुनसक्ला।
क्रियाशील छ भनौँ।
त्यो अग्रपङ्क्ति के गर्यो, लोभ पापमा फसेर अगाडि बढ्यो। जसको तपाईँ मैले अरू को कहाँ गयो भन्नु परेन होइन, कोही प्रदेश सभादेखि राष्ट्रिय सभा हुँदै राजदूतसम्म भ्याए।
राजदूतसम्म भएका छन्।
त्योभन्दा पछाडिकोलाई के भयो भनेर भन्दाखेरि अब तपाईँको कतिपय त दलको नजिक छन्, कतिपय मानवाधिकार संस्थाहरू त तपाईँले राजनीतिक दलको भातृ सङ्गठनमै तपाईँले अहिले सर्च गर्नुभयो भने पनि देखिन्छन्, त्यो ज्यादै कम छ।
विचारका आधारमा मानव अधिकार सुरक्षाको वकालत गर्ने प्रपञ्च सुरुवात भयो।
मानवाधिकारमा नै मानवाधिकार मात्र होइन हजुर, मिडिया पनि। तपाईँले हरेक दलको चाहिँ नि तपाईँ मिडिया चाहिँ तपाईँको चाहिँ नि त्यो एउटा जोन बन्यो। मानवाधिकार समुदाय पनि तपाईँको चाहिँ एउटा पार्टीभन्दा पनि लिडरको नजिक हुने, फलानु संस्थाभन्दा फलानु पार्टीको फलानु लिडरसँग नजिक भन्ने जो ट्याग लाग्यो एउटा यो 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 खतरा भयो। दोस्रो, यो 5-7 वर्षबाट 10 वर्षदेखि हामीले एउटा अर्को के बुझ्नुपर्छ भने एक खालको चाहिँ नि यङ जेनेरेसन, अहिले तपाईँले जेनजी भन्नुहोस् अथवा एउटा म चाहिँ युवा पुस्ता भनौँ है त, अहिलेलाई युवा पुस्ताहरूमा पनि के भयो भनेर भने हरेक क्षेत्रमा खबरदारी गर्ने एउटा जागरुकता आयो। जस्तो मेरै घरमा मेरो छोराछोरीले मलाई खबरदारी गरे, तपाईँले दिएको इन्टरभ्यूमा यहाँ बिग्रियो, तपाईँले आज बोलेको ठाउँमा यो बिग्रियो, आज तपाईँले घरमै मम्मीसँग बोल्दाखेरि तपाईँले यो बोल्नु हुँदैन थियो, यो बिग्रियो, करेक्सन हुन थाल्यो नि। भनेपछि मान्छेहरू त्यो भने। दोस्रो चाहिँ तपाईँको अधिकारकर्मीहरूले वास्तवमा आफ्नो धरातल बिर्सिएर अर्को धरातलमा पनि खुट्टा टेकेको थाहा पाइसकेपछि सडकमा गोदाइ खाइएला भन्ने पनि डर भयो।
डिसेम्बर 10 को सन्दर्भ हामी हरेक वर्ष मनाउँछौँ, तर भदौ 23 को 24 को त आइपुगेनौँ।
अब म आइपुग्छु। त्यो क्रम हाम्रो मानवाधिकार हरेक इस्युमा पहिले पहिले मान्छेहरू सडकमा धेरै देखिन्थे, ज्याकेट लाएर नलाएर सयौँको सङ्ख्याको मानवाधिकारवादी निस्किन्थे, अनि मिडिया पनि त्यहाँ साथसाथै हुन्थ्यो। अहिले तपाईँलाई के भइदियो त भनेर भन्दाखेरि त्यो कुराहरू भनेको फेसबुकमा सीमित भयो, बाहिर भएन। जहाँसम्म तपाईँको जेनजी मुभमेन्टको कुरा आयो, जेनजी मुभमेन्टले त्यो रूप लिन्छ भन्ने कुरो त जेनजीलाई पनि थाहा थिएन।
र मानवअधिकार समुदायले पनि त्यसको गभर्मेन्टले त यत्रो तपाईँको गुप्तचर छ, यत्रो चाहिँ मेकानिजम भएको गभर्मेन्टले त थाहा पाएन, बाबु र मानवअधिकारवादीहरूले के थाहा पाउनु? तर जब थाहा पायो कि अब केही हुन्छ भनेर ऊ थाहा पायो, थाहा पाउने क्रममा सुरुमै मानवअधिकार आयोगमाथि आक्रमण भयो बानेश्वर एरियामा। त्यस पछाडि के भयो त भन्दाखेरि जस्तो मेरै संस्थाको भन्यो भने 22 जना हाम्रो चाहिँ महासचिव घमान तामाङ, सल्लाहकार हरिचन्द्र भट्टराई, उपाध्यक्ष लक्ष्मणनाथ उप्रेती लगायतको साथीहरूको नेतृत्वमा काठमाडौँमा हाम्रो 20 जना मान्छेहरू चाहिँ आइडी कार्ड झुन्याएको छ, ज्याकेट चाहिँ झोलामा बोकेर जहाँ आवश्यक पर्छ त्यहाँ लगाउने भन्ने निर्देशन थियो मेरो। म कमानमा बसेको थिएँ, साथीहरू जानुभयो र उहाँहरूले अब हामीले ज्याकेट चाहिँ निकाल्नु पर्यो भन्दा मैले सेक्युरिटी अलिकति आन्दोलनरतहरूसँग पनि समन्वय गर्दा स्थिति चाहिँ अर्को रूप लिने खालको बुझिसकेपछि हामीले ज्याकेट नलाऊ भन्यो। किनकि हामीलाई के डर भयो भने जुन नगरको आक्रमण सुरु भयो त्यो जेनजीले होइन, त्यो नितान्त तपाईँले चाहिँ नि अवसरको पर्खाइमा बसेको ग्रुपहरूले त्यो विध्वंस मचाउने खालको त त्यहाँ त सुरक्षाकर्मीले पनि बुझिसकेको थियो, अरूले पनि बुझिसकेको थियो, पत्रकारहरूले त्यो बुझिसकेको थियो। त्यो त हामीले त्योभन्दा अगाडि दुर्गा प्रसाई काण्डबाट हामीले चाहिँ नि तिनकुने घटनाबाट पनि बुझिसकेका थियौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ नि ज्याकेट प्रदर्शन नगर, युज नगर, आफू पहिले आफू बाँचेर रिपोर्ट चाहिँ सही पठाऊ भन्यौँ हामीले। मोटरसाइकलमा हाम्रा साथीहरू थिए। त्यसले गर्दाखेरि ज्यानकै असुरक्षा भएपछि धेरै अधिकारकर्मीहरू सडकमा त गए साथी, तर आफ्नो पहिचान दिन सकेनन् र अहिले पनि अवस्था त्यही छ,
भनेपछि आजका दिनमा पनि मानवअधिकार कर्मी हिजो जसरी खुलेर हिँड्थ्यो, आज खुलेर हिँड्न नसक्नुको एउटा कारण दलीय आवरण हो भनेर बुझ्यो भने के हुन्छ?
त्यो गाह्रो छ।
किनभने एउटा दलसँग आबद्ध छ ठुलो हिस्सा,
जुन ठुलो हिस्सा थियो, तपाईँले ठुलो हिस्सा थियो जसलाई तपाईँले विश्वास गरेको थियो र यी चाहिँ मेरा अग्रपङ्क्तिका लिडरहरू हुन्, ह्युमन राइट्सका च्याम्पियनहरू हुन् भनेको थियो, उनीहरू अधिकांश नेताकोमा जाने, त्यस पछाडि आफूलाई आफ्नो परिवारकालाई छोरा श्रीमती अलिकति चाहिँ राम्रो ठाउँमा जागिर होइन राजदूत खोजीमा हिँड्न थालेपछि के भयो त भन्दा हामी केही रह्यौँ जसलाई आशा पनि छैन, विश्वास पनि छैन, त्यो केही मान्छे हामी रह्यौँ। अब हामी केही मान्छे कस्तो भयो भनेर भन्दाखेरि हुन त अन्धकारमा एउटा बत्ती मात्रै बाल्यो भने पनि धेरै ठुलो हुन्छ भन्छन् र हामी केही त लागिराखेका छौँ। त्यो भनेर मैले सबैलाई खराब भनेको होइन, तर जसलाई विश्वास गरेका थियौँ उसले त धोका दियो हो,
चरण चरणमा धोका दियो नि, मानवाधिकारको खोल त उसले उड्यो।
चरणमै धोका दियो। त्यो देख्नुभयो नि, हजुरले देख्नु भएको छ त, कैयौँ देश कति फिर्ता आइरहेछन्, कतिले खाइरहेछन् होइन। कोही अहिले पनि तपाईँको सुशीला अहिलेको सरकारको पनि गुलामीमा पुग्यो होला, कोही देउवामा पुग्यो, कोही पुगे त,
हरेक सरकार पुग्दाखेरि मानवअधिकार कर्मी त्यो निकट त्यो विचार बोकेर म चाहिँ यी यसो गरेँ।
कोही अहिले राष्ट्रपति कार्यालयमा गएर फोटो हालेर चाहिँ तमासा देखाइरहेछन्, त्यो पनि तपाईँले देखिरहनु भएको छ।
अब हामी डिसेम्बर 10 मा मानवअधिकार दिवस किन मनाउन त यस्तो गरिरहने हो भने त हामी त एउटा विचार एउटा झोला बोकेर हिँडिरहने अनि फेरि जनतालाई भ्रममा पार्नलाई हामीले मानवअधिकार दिवस मनाएका छौँ भन्ने खालको जनता विचार त्यो जुन अन्याय परेको छ नि, त्यो सीमान्तकृत वर्ग छ नि, त्यसले त न्याय पाएन नि सर।
नै नै त्यो त्यो नै यसो नि, यसो भयो, मैले बुझेँ पाएन। अब लोकतन्त्र हो, तर लोकतन्त्रको सबैभन्दा ठुलो मेरुदण्ड भनेको के हो भने दलहरू हो, त्यस पछाडि सुशासन हो, अनि मात्रै अरू कुराहरू हो। यदि सुशासन हुने हो भने यो मानवअधिकार पनि चाहिँदैन, मिडिया पनि चाहिँदैन, के पनि चाहिँदैन। के तपाईँलाई भनौँ न, तपाईँलाई संविधानले दिएको अधिकार, मानवअधिकारको बडापत्र लिएर अन्तर्राष्ट्रिय चाहिँ त्यो चाहिँ प्रतिपादित सिद्धान्तले दिएको अधिकार चाहिने पाउने हो भने ए हजुर तपाईँलाई किन चाहियो यो मानवअधिकार, किन चाहियो प्रेस, केही पनि चाहिएन नि।
तर हामी कहाँ त गएर महासन्धिमा गएर हस्ताक्षर गरेर आउने, एयरपोर्टबाट ओर्लेपछि बिर्सिने,
तर छैन, छैन त केही पनि छैन। तपाईँलाई संविधानले यति धेरै तपाईँलाई चाहिँ अधिकार दियो, तर तपाईँले अहिले त्यो 2047ले दिएको जति पनि तपाईँले सुविधा पाउनु भएको छैन। एउटा सुविधा चाहिँ पाउनुभयो है, तपाईँले मनपरी बोल्न चाहिँ पाउनुभयो, त्यही पनि, तर त्यो पनि पेच पऱ्यो नेताहरूलाई भने त तपाईँलाई थुन्ने भयो, एक दुई दिन भयो भने थुन्ने भयो, अदालतले त छोडिदिँदो रहेछ।
मनपर्ने बोल्ने अधिकार चाहिँ पाइयो।
त्यो बोल्ने बाहेक के पाउनु त भन्नुहोस् त। तपाईँले एउटा किसानको कुराहरू हेर्नुहोस्, कति दुःख गरेर उसले चाहिँ तरकारी उत्पादन गर्छ, बारीमा कुहेर जान्छ। किसानले चाहिँ दुध उत्पादन गर्छ, सडकमा पोख्नुपर्छ, गोलभेडा आउँछ, सडकमा पोख्नुपर्ने अवस्था छ, बजार छैन। जुम्ला हुम्लाको त्यति राम्रो स्याउ तपाईँले चाहिँ त्यसको व्यवस्थापन सरकारले गर्दैन। पुस्तौँदेखि बसेका मान्छेहरू तपाईँको चाहिँ त्यो बाटो सार्दा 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 सरकारले सुकुम्बासी बनायो। सरकार त अभिभावक हो, तपाईँलाई सुकुम्बासी बनाउने, तपाईँलाई सडकमा पुर्याउने, तपाईँलाई घरबार चाहिँ विहीन बनाउन पाइन्न।
तर नक्कली सुकुम्बासीहरूले पनि ओगटेर सक्कली सुकुम्बासी पीडामा परे नि।
अब त्यो राज्यको जिम्मेवारी हो।
को सक्कली को नक्कली भन्ने छुट्याउने राज्यको जसले सक्दैन उसले छोड्नु पर्यो। अर्को हजुरले अघि चाहिँ जुन 10 डिसेम्बर मनाउँदै गरेको कुराहरू आयो, म यहीँ जोड्छु, हामीले लज्जाबोध गर्नुपर्छ। हामी मानवअधिकार दिवस मनाउँदा मनाउँदै नागरिकता नपाएको न्युमा, नागरिकता नपाएको कारणले
आत्महत्या गर्नुपर्ने अवस्था आयो।
एउटी छोरी आत्महत्या गरेर मरिन्। छोरीको पीडा खप्न नसकेर बाबुले आत्महत्या गर्न बाध्य भए। म यहीँबाट आग्रह गर्छु, सुशीला कार्कीको उहाँहरू जन्मजात डेमोक्रेट हो, उहाँ कानुन बुझेको मान्छे हो। ऋषिकेश शाहसँग पञ्चायतकालमै उनी मानवअधिकार सङ्गठनको संस्थापक हो, केन्द्रीय सदस्य हो, प्रधान न्यायाधीश हो, कानुनको वेत्ता हो र अहिले प्राइम मिनिस्टर हो। उहाँले अध्यादेश ल्याएर मधेसदेखि लिएर आमा बाबुले बिजोग बनाएर आमाका नामबाट नागरिकता नपाएर बिजोग भएका सन्तानहरू छ्यास छ्यास्ती छन्। त्यसकारण सुशीला कार्कीज्यूलाई म आग्रह गर्छु, अध्यादेश ल्याइदिनुहोस् र त्यो बाटो खोलिदिनुहोस् र त्यस्ता पीडितहरूलाई आमाको नामबाट ओडाले सिफारिस गरेपछि सहजै नागरिकता दिने
तर अहिलेसम्म हेर्ने हो भने नि, जस्तै अब काठमाडौँ महानगरपालिका क्षेत्रभित्रै हेर्ने भने पनि आमाको नामबाट छोरा वा छोरीले नागरिकता नपाइरहेको अवस्था छ। तर हामी फेरि अधिकारका कुराकानी गर्छौँ, बहस गर्छौँ, कानुन ल्याउँछौँ, कार्यान्वयन चाहिँ गर्दैनौँ।
छ।
किन आमाले जन्माएको बच्चाले आमाको नामबाट नागरिकता नपाउने भन्ने हुन्छ? अधिकार त त्यहाँनिर कुण्ठित भयो नि।
सबैभन्दा यदि तपाईँले अधिकारका कुरा गर्नु हो भने आमाभन्दा सन्तानको लागि पहिलो अधिकार, पहिलो संरक्षक अरू कोही हुनै सक्दैन।
त्यसो भए किन नपाएको होला आमाको नामबाट नागरिकता?
हो, यो हाम्रो पितृसत्तात्मक सोच भएको समाज भएको कारणले भएन। त्यही भएर सुशीला आएर त
तर कानुन त आइसक्यो नि, आमाको नामबाट नागरिकता दिने भने त धेरै अगाडि आएको होइन भने।
काइते कानुन आयो, त्यही काइते कानुनलाई एउटा सिडिओले राम्रो बुझ्नुभयो, उहाँले दिनुभयो। अर्को सुब्बाले त्यसलाई गलत बुझेर गलत टिप्पणी उठायो, सिडिओले दिनु भएन। म भर्खर काठमाडौँ सिडिओ कार्यालयबाट आएँ, त्यहाँ म एउटा कामले गएको थिएँ, आजको कुरा हो। त्यहाँ एकजना अधिकृतले बाबुको नागरिकताहरू सबै लिएर एउटा समस्या लिएर आउनु भएको छ, तिमी बाबु छोरी हौ भन्ने प्रमाण के छ भनेर भन्यो। एउटै छोरी मान्छेले बाबुको नागरिकता लिएर आफ्नो डकुमेन्ट बनाउनु गइन्, यो नै तिम्रो बाबु हो भन्ने के छ, त्यसकारण तिमीले सरजमिन गराएर ल्याउनु पर्छ भन्यो। अर्को छोरीले त्यस पछाडि प्रतिवाद गर्नुभयो, बुढी मान्छे हुनुहुन्थ्यो, बाबु साह्रै छन्, बिरामी छन्, यो अवस्था छ, हामी आएका छौँ भनेपछि उहाँको अलिकति बोली बन्द भयो, तर उहाँको काम भएन। तपाईँ एउटा कुरा भन्नुहोस्, अहिले तपाईँले मलाई वरिष्ठ अधिकारकर्मी भवानी खरेल भन्नुभयो, म भवानी खरेल नै हुँ भन्ने प्रमाण मैले कहाँ कहाँ दिँदै हिँड्ने? त्यो त राज्यले दिएको एउटा कार्ड छ नि त मसँग, मेरो बाउ फलानु हो भन्ने त दिएको छ नि, त्यो त पत्याइदिनु पर्यो नि। त्यसकारण प्रशासनमा पनि सुधार भएन, प्रशासनमा बसेकाहरूमा पनि मनोमैजी भयो। त्यसकारण हामी सबैले चाहिँ यो विकरालको रूपमा छ मित्र।
सर मैले यहाँलाई रोकेँ। जस्तै अब सङ्घीयता हामी तिनवटा प्रदेश सरकार, स्थानीय सरकार भनिरहँदाखेरि, सङ्घीय सरकार भनिरहँदाखेरि स्थानीय सरकारको त्यो जनप्रतिनिधिले हचुवाको भरमा त हस्ताक्षर गरेर सिफारिस गर्दैन होला
नागरिकता केस हो। अहिले देखेको के भयो भने तपाईँको यो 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 प्रदेश सरकारको त तपाईँले कुनै हैसियतै देखिएन, यो काम पनि रहेनछ यसको। किन भनेर भने तपाईँलाई कुनै कुनै निकायले टेर्दै टेर्दो रहन्छ प्रदेशलाई।
प्रदेशलाई,
तर तपाईँले अहिले जे जति काम गरेको छ, मैले देखिराखेको स्थानीय तह निकाय जो छ ओडादेखि चाहिँ अहिले जनताको त सबै काम त ओडाले गरिदिएको छ नि, त्यो राम्रो छ, उनीहरूले राम्रो सुविधा दिए, तिनलाई अधिकार सम्पन्न बनाउने र ओडाले सिफारिस गरिसकेपछि प्रक्रिया पुरा गरिसकेपछि त्यो चाहिँ नि दिनु पर्यो।
वडामा हुन्छ,
त त्यहाँ पनि प्रब्लम छ मित्र। जस्तो एउटा जन्म दर्ता गर्नु पर्यो, हजुरबाले भन्यो मेरो छोरो मर्यो, यो मेरी बुहारी हो, यी मेरा नाति नातिना हुन्। अब वडाध्यक्षले भन्छ यसैका हुन् भन्छ, तर त्यो अधिकार वडाध्यक्षलाई रहन्छ। त्यो कसलाई दियो त्यो अधिकार सिफारिस गर्ने? सचिवलाई दियो। पञ्जिकाधिकारी को भयो? सचिव भयो। उसले ऊ त कुन जिल्लाबाट आएर त्यहाँ गएको छ, उसले होइन यो त होइन, बाबु पनि ले, कोनी के पनि ले, आमा पनि कहाँ कहाँकोले के केले भनेर त्यो दुनियाँ डकुमेन्ट मागेर ऊ मरे त्यो गरिदिँदैन, वडाध्यक्षले पनि केही गर्न सकेन, भएन।
उसले चिन्दैन।
त्यसकारण म फेरि भन्छु कि प्रधानमन्त्रीज्यूले वर्तमान एउटा छोरा सन्तानको पीडा भनेको आमाले मात्रै बुझ्ने हो, त्यहाँ सुशीला कार्की प्रधानमन्त्रीले बुझ्नुपर्छ। त्यहाँ एउटा युथले चाहिँ उहाँको प्राइम मिनिस्टर भएकोमा शपथ ग्रहणमा खुट्टा ढोगेको छ, त्यो भनेको सिङ्गो मुलुकले हामी आमा तिमीलाई भर गर्छौँ भने हो। उनले यस्तो समस्यामा आँखा चिम्लेर बस्न मिल्दैन, विज्ञको टोली बनाएर एउटा अध्यादेश जारी गर्नुपर्छ र तपाईँले आमाको नामबाट एउटी आमाले मेरो सन्तान भनिसकेपछि त्यसले चाहिँ नागरिकता पाउनुपर्छ, जन्मदर्ता पाउनुपर्छ, त्यहाँ नाइनास्ती गर्न मिल्दैन।
भनेपछि एउटा जनप्रतिनिधिले आफ्नो क्षेत्रमा बसोबास गर्ने नागरिकलाई जति चिन्छ, एउटा प्रशासक त्यहाँ सरुवा भएर गएको प्रशासकले चिन्दैन।
उसले जन्मदर्ता गर्ने सिफारिस कसले गर्ने भयो? जन्मदर्ताको त त्यो पञ्जिका अधिकारी वडा सचिवले सही गर्ने भयो, उसले गर्दै गर्दैन। त्यो नगरेपछि वडाध्यक्षले र मेयरले भनेर पनि उसले टेरेन। यस्तो घटना हाम्रो परिवारभित्रै पनि परेको छ। त्यो मुद्दामा जानुपर्ने अवस्था छ।
अब हामीले ल्याएको लोकतन्त्र, मानव अधिकारको सुरक्षा, संविधानले ग्यारेन्टी गरेको मौलिक हक यहाँनिर त चुक्यो नि,
यस्तो मैले धेरै अहिले मानवाधिकारको व्याख्या किन गरिनँ भनेर भने, मैले अघि भने मानवाधिकारको अवस्था एउटी छोरी मान्छे नागरिकता नपाएर मरेकी छन् भने अरू मानवाधिकारको अवस्था के छ यहाँले बुझिहाल्नुभयो। अहिले पनि म भन्छु यहाँ मानवाधिकार छ, यहाँ लोकतन्त्र छ, यहाँ सुशासन छ, यो दुनियाँ कुरा गऱ्यो भने त्यो सब बकवास हुन्छ। हाम्रो संविधानमा छ, हाम्रो कानुनमा छ, हाम्रो ठेलीमा छ, सबै कुराहरू छ।
तर व्यवहारमा छैन।
तर व्यवहारमा अहिले पनि बालकोट, बालकोटभन्दा परतिर देउबाचोक, देउबाचोकबाट सरेर अहिले कता हो? केही नेताहरू त्यो अदृश्य ढङ्गबाट पनि देश त उनीहरूबाटै चलिरहेको छ। सरकारले मैले यो देश चलाइरहेको छु भन्यो भने त्यहाँ पनि तपाईँको चाहिँ नि त्यो बकवास हुन्छ। किन हुन्छ भने एउटा अर्को कुरा है, तपाईँलाई बडो यो संवेदनशील कुरा आयो मानवाधिकारको कुरा गर्दा र विधिको शासन, यो सुशासनभित्र पर्ने भएका यत्रो तपाईँले चाहिँ जेनजी आन्दोलनलाई तपाईँले सामान्यमा यो 62-63 भन्दा पनि कडा आन्दोलन हो। छोटो समयमा यहाँ यो विध्वंस भएको छ, नरसंहार भएको छ। यसलाई सामान्यीकरण गरियो र तपाईँले डढेको खरानीमाथि बसेर न्यायालयले पनि सामान्य तपाईँले प्रधान के अरे सरकारले यो तपाईँको चाहिँ एउटा राजदूतलाई फिर्ता बोलाउने कुरालाई पनि न्यायालयले रोक्यो, सामान्य एउटा कर्मचारीलाई सरुवा गरेको कुरालाई पनि रोक्यो। अब तपाईँ भन्नुहोस् कहाँनिर तालमेल छ? लोकतन्त्र कहाँनिर तालमेल भयो? विधिको शासन कहाँनिर भयो? शक्ति पृथक, मैले यसमा अदालतको अपमान गरेको होइन, न्यायालयले पनि देशकाल परिस्थिति अनुसार जानुपर्ने हो कि या त न्यायालयलाई ऐन संशोधन गरिदिएर सजिलो पार्ने हो कि?
भनेपछि
अहिले अप्ठ्यारो सरकार छ, केही पनि गर्न सक्दैन। त्यसकारण अधिकारको कुरा गर्ने हो भने सबभन्दा पहिले मान्छेलाई नागरिक बनाउनु पर्यो। राष्ट्रिय मानवाधिकार प्रतिष्ठानमा एउटा कलेजबाट चाहिँ इन्टर्न आउनुभयो, वरिष्ठ चाहिँ एकजना वकिलको भान्जी, उहाँको नागरिकता छैन। अब सायद बुवा कहाँ के भयो म थाहा छैन, हो कि त्यो छैन। सुप्रिम कोर्टमा मुद्दा पुगेको छ, उनको 20, 22, 25 वर्ष उमेर पुग्यो, नागरिकता छैन। कहिले नागरिकता हुने? ए बाबा के दिन मिल्यो त दिनु पर्यो नि।
एउटा व्यक्तिलाई अनागरिक बनाएर छोड्नु भएन।
उसको आमा नेपाली हो, बाबुको टुङ्गो भएन होला या विदेशी थियो होला, मऱ्यो होला, आएन त आमाले मेरो सन्तान हो भनेपछि अङ्गीकृत मिल्छ कि के मिल्छ त्यो त दिनु पर्यो नि। अनि सुप्रिम कोर्टले फैसला गर्छ, दे भन्छ, त्यो एउटाले पाउने, त्यही फैसलाको नजिर अन्तर लिएर अर्को जान्छ, उसलाई दिँदै दिँदैन। अनि मानवाधिकार कहाँनिर भयो? तपाईँले आयो मानवाधिकार आयोग छ भनेर त्यहाँ निवेदन दिँदा मानवाधिकार भयो कि? मानवाधिकार शाखा भनेर पुलिस र आर्मीहरूले चाहिँ नि एउटा शाखा खोल्दा मानवाधिकार बहाली भयो कि? केही पनि छैन। बाटोमा धुलोमुलो छ, तपाईँले ट्राफिक अस्तव्यस्त छ, हस्पिटलमा त्यही बिजोग छ, खाद्यान्नमा त्यस्तै बिजोग छ, गुणस्तर केही छैन। अनि तपाईँले हरेक ठाउँमा पैसा नदिई काम हुँदैन। अघि मैले जिल्ला प्रशासन कार्यालय काठमाडौँको कुरा गरिसकेँ। यो तेरै बाबु भने के प्रमाण छ भन्छ। 50 वर्ष 55 वर्ष पुगेकी एउटी महिलालाई अब यही मेरो बाबु हो भनेर उनले उनका अगाडि कसरी पढ्यो? त्यो सिडिओको चाहिँ के छ त? उसको बाबु नै हो भन्ने प्रमाण के छ त्यो सहायक सिडिओको या अधिकृत के हुन्? त मैले के भनेको भने यति पितृसत्तात्मक सोच र तपाईँको त्यसले जगडिएको हाम्रो समाज भयो, सबै आफैले कब्जा गर्ने बस्ने। तपाईँले त्यही जेनजीले चाहिँ के गर्यो? यो सरकारलाई चाहिँ त्यो सरकारलाई हटाएर यो सरकार ल्यायो। त्यही जेनजीहरू चाहिँ सिंहदरबार पस्नको लागि पुलिसको लाठी खानु परिरहेछ। कहाँ? सिंहदरबारका गेटमा। देशको शासन सञ्चालन हुने ठाउँमा हामीले हाम्रो नागरिकता देखाएर या आइडी देखाएर सहजै प्रवेश पाउनु पर्दैन,
अब यो पहुँचका कुरा पनि व्यक्तिको इच्छामा भर पर्ने भयो। त्यसो भए
इच्छामा भर परेन। तपाईँलाई के भयो भनेर भने तपाईँको हैसियत छ, तपाईँको पहुँच छ, तपाईँलाई सबै ठाउँमा पहुँच भयो, तपाईँ सर्वसाधारण हुनुहुन्छ, इमानी हुनुहुन्छ, होइन निष्ठावान,
जो सीमान्त गिर्बी छ, जसको पहुँच छैन, जो त्यो एउटा झोला बोकेर हिँडेको छैन अथवा त्यो पहुँचभन्दा बाहिरको मानिसले न्याय पाएनन्, अधिकार पाएनन्।
होइन जो
त्यसो भए
अब सिधा कुरा भन्ने हो भने एउटा पार्टीको नेताका झोलेलाई काहीँ केहीले रोकेन, त्यही पार्टीभित्रको ठुलो पदमा बसेको तर सज्जन छ भने त्यसलाई फेरि त्यसले रोक्यो। मैले के भने यो जो स्वतन्त्र विचार राख्न चाहन्छ या जो निष्ठावान छ, जसले तपाईँलाई व्यथिति म गर्नु हुँदैन भन्छ, त्यसको काहीँ हैसियतै भएन, त्यस्ता मान्छेको हैसियतै भएन।
भनेपछि व्यथिति विरुद्ध उसले बोल्यो अथवा कुशासनका विपक्षमा बोल्यो भने ऊ त्यहाँबाट पाखा लाग्यो, उसको मानवाधिकार भन्ने कसैले सुरक्षा गर्ने अवस्था देखिएन।
बोल्यो बोल्यो भने ऊ पाखा लाग्छ, तुरुन्तै पाखा लाग्छ। छैन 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 छैन।
यस्तो किन भएको होला?
यो किन भयो त?
किन मैले किन सोधेँ भने यहाँहरू मानवाधिकारको सुरक्षाका लागि, सुशासनका लागि हरेक नागरिकको पहुँच चाहिँ पुग्नुपर्छ भन्दै 77 वर्ष अगाडिदेखि अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाउँदै आइरहँदाको यो क्षणमा आजका दिनमा पनि मानिस नागरिक अनागरिक भएर बस्नुपर्ने अवस्था, रहनुपर्ने अवस्था आउँछ।
हो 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 यो कारण के भयो त भन्दाखेरि त्यो बडापत्र बनाउनेहरू पनि पुरुषै थिए या त त्यही खालको सोच भएका मान्छे थिए। त्यसलाई बडापत्र राम्रो बनाए पनि कार्यान्वयन गर्ने संसारभरि तानाशाहहरू नै छन्, थोरै मात्रै राम्रा प्रशासकहरू छन्। नेपालको हकमा तपाईँले भन्नुभयो भने राजनीतिको माउ चाहिँ पार्टी अथवा माउ राजनीति भनेको त यो नीतिको माउ नीति त राजनीति हो नि। राजनीति नै फोहोरी भइसकेपछि सारा सिस्टम फोहोरी भयो। त्यसको झड्का मानवाधिकार क्षेत्रमा पनि पर्यो, सुशासनमा पनि पर्यो, मिडियामा पनि पर्यो, हरेक ठाउँमा पर्यो। त्यसले गर्दा जबसम्म तपाईँले राजनीतिमा सफाइ हुँदैन, जबसम्म नेताहरूमा शुद्धता आउँदैन, जबसम्म देश र जनता सर्वोपरि हो भन्ने कुराहरूमा मान्छेहरूको विचार बदलिँदैन, तबसम्म केही पनि हुँदैन। हामी यस्तै रहने भयौँ। र त्यही भएर अहिले तपाईँले यो सिस्टमबाट राम्रो सिस्टममा पुगेका हाम्रा भाइ छोरा नाति नातिना बहिनीहरू दाजुहरू काकाहरू जो बाहिर गए, उनीहरू त्यहाँको सिस्टमले गर्दा राम्रो चाहिँ अनुशासित एउटा सिस्टममा बसे, उनीहरू फिर्किनै चाहँदैन।
अब यो अवस्था रह्यो भने हामी अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको सन्दर्भमा कुराकानी गरिरहँदाखेरि हामीलाई जो कोही मानवाधिकारका क्षेत्रमा क्रियाशील हुनुहुन्छ, आगामी वर्षको अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाउने हैसियत राख्छ यही अवस्थाले?
राख्नुपर्छ। किन भनेर भन्दाखेरि जब अन्धकार हुन्छ, संसार अँध्यारो हुन्छ, त्यहाँ कहीँ न कहीँ एउटा दियो बलिराखेको हुन्छ।
तर दिवस मात्रै मनाइयो नि त।
त्यो हाम्रो दियो हो।
त्यो दीप पनि, त्यो अन्धकारमा बल्ने दीप पनि कस्तो दीप भयो भने त्यो आफै निब्ला निब्ला जस्तो भएको, त्यो प्रकाश फाल्न नसक्ने त्यो दीप भयो नि त आज नेपालको मानवाधिकार त।
त्यो दीप त्यो दीपलाई तपाईँ हामी जो राम्रो जसले असल चिताउँछ त्यसले लागिरहनुपर्छ। त्यसले पनि तपाईँलाई अहिले तपाईँ हाम्रै खबरदारी थोरै मान्छेको भए पनि खबरदारीको कारणले केही न केही त भएको छ। त्यस कारण आशा मार्नु हुँदैन, आशा मार्नु हुँदैन।
तर हामी दीप बाल्यौँ, तेलमा बालेको भए त्यसले जति घिउमा बालेको भए जसरी एउटा त्यो दीप प्रज्वलन गर्थ्यो, अहिलेको पछिल्लो समय यहाँले भनिसक्नु 8-10 वर्षको यताको हेऱ्यो भने हामी पानीमा दीप बाल्न खोजिरहेका छौँ क्या।
त्यो पानी बाल्ने त तेलमै बालेका छौँ, तर त्यो राजनीतिबाट मिसावट भएर आएको तेल पर्यो, राजनीतिबाटै मिसावट भएर आएको फोहोरी चाहिँ उत्पादनबाट आएको मिलबाट आएको तेल पर्यो।
देखिएन, देखिएन।
त्यसले गर्दा त्यो बत्ती झ्याप्प झ्याप्प निम्न खोज्छ, बल्न खोज्छ। तर हामी आशावादी हुनुपर्छ। एक दिन अवश्य पनि, जस्तो तपाईँले यसको म भनौँ, फेरि पनि हाम्रो आशाको केन्द्र तपाईँले जानुभयो। अहिले युवा पुस्ताले कुरा त उठायो नि, हरेक ठाउँमा आवाज त उठ्यो नि। त्यसकारण आशा हामीले अब हाम्रै छोराछोरीसँग गर्नुपर्छ, उनीहरूको विचारलाई गर्नुपर्छ, साथ दिनुपर्छ। जेन्दी पुस्ताले अब गल्ती गर्ने छुट छैन। यदि तपाईँले अहिले यो जेन्दी पुस्ताले गल्ती गर्यो, चुनावमा ध्यान दिएन र उसले आफ्नो विचार र आफूले उठाएका एजेन्डा बिर्स्यो भने यो पुस्ताभन्दा बदनाम पुस्ता अर्को हुँदैन। त्यसको लागि यसलाई तपाईँले सफल पार्न, तपाईँको छोराछोरीलाई, बहिनीलाई, भाइलाई सफल पार्नको लागि पनि हामीले हाम्रो ठाउँबाट सहयोग गर्नुपर्छ। र मानवाधिकार जबसम्म तपाईँले मानवाधिकार मय मुलुक हुन सक्दैन, सुशासन कायम हुन सक्दैन, त्यो बेलासम्म जस्तो सुकै तपाईँले संविधानमा लेखे पनि मानवाधिकारबाट चाहिँ मानवाधिकार भनेको एउटा देखाउने र बोल्ने भाषामा र कागजमा मात्रै।
अन्तमा जाँदा जाँदै अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइरहँदा आम दर्शक, आम नेपालीहरूलाई के भन्नुहुन्छ?
हाम्रो एकता, हाम्रो जो सनातन हामी चलिआएका छौँ, यो बिचको एकता चाहिँ कायम होस्। विश्व मानवाधिकार दिवसको सन्दर्भमा मैले चाहिँ नेतृत्व गरेको राष्ट्रिय मानवाधिकार प्रतिष्ठान, सिङ्गो परिवार र सिङ्गो देशकै तर्फबाट म सबैलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। शान्ति, सद्भाव र राष्ट्रिय एकताको लागि म अपिल पनि गर्न चाहन्छु। हस्, धेरै धन्यवाद मित्र।
हस्, धन्यवाद। दर्शक, आज हामीले कुराकानी गऱ्यौँ अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको सन्दर्भमा। अब मानवाधिकार अझै सङ्कटमा पर्ने हो कि भन्ने सङ्केत देखा पर्न थालिसकेको छ। सबैले जो जहाँ बसेर काम गर्नु भएको छ उहाँहरूले मम भन्नुपर्ने अवस्था आएको छ। अर्थात् आफ्नो विवेकलाई आफैले मूल्याङ्कन गर्नुहोस्, मैले के गरिरहेको छु मानवअधिकार सुरक्षित गर्नको लागि, न्याय नपाएका व्यक्तिहरूलाई न्यायको पहुँचमा पुर्याउनको लागि मेरो तर्फबाट के योगदान भयो, के गर्न सकेँ, म कहाँनिर चुकेँ, यति मात्रै सम्झिनु भयो भने आम नागरिक न्यायको पहुँचमा पुग्न सक्नुहुनेछ र मात्र मानवअधिकार सुरक्षित रहन सक्छ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।